सोच्नुहोस् त, टिकटकको लागि घन्टौँ लगाएर एउटा गजबको भिडियो बनाइयो। एडिटिङ पनि राम्रो, आइडिया पनि फ्रेस, तर पोस्ट गरेपछि के भयो? 1 घण्टा, 2 घण्टा, भ्युज अझै पनि शून्य। आज हामी यही रहस्य खोल्नेछौँ। कसरी टिकटकको एल्गोरिदमले काम गर्छ र कसरी शून्य भ्युजको भिडियोलाई पनि भाइरल बनाउन सकिन्छ भनेर बुझ्नेछौँ।
एकदमै दिक्क लाग्छ, होइन त? यत्रो मेहनत गरेको भिडियो कसैले नहेर्दा अनि त्यही बेला अरू कसैको सामान्य भिडियोमा लाखौं भ्युज आइरहेको हुन्छ। आखिर यस्तो किन हुन्छ? कसरी केही भिडियोले आकाश छुन्छन् अनि केही चाहिँ शून्यमै अड्किन्छन्? हो, यो सबै खेल एल्गोरिदमको हो।
ल, अब अलिकति गहिरिएर हेरौँ है त। यो शून्य भ्युजको रहस्य आखिर हो के? अनि टिकटकको एल्गोरिदमले कसरी कुनै भिडियोलाई दर्शकहरूसम्म पुग्नै दिँदैन? यो कुनै जादु होइन, यो त एउटा सिस्टम हो। र राम्रो कुरा के छ भने यो सिस्टमलाई हामी बुझ्न सक्छौँ।
सबैभन्दा पहिले त यो टिकटक एल्गोरिदम भनेको के हो? सिधा भाषामा भन्नुपर्दा यो एउटा एकदमै चलाख एआई हो। यसको एउटै मात्र काम छ, सही भिडियोलाई सही दर्शकको फर you पेजमा पुर्याउने। भिडियो अपलोड गर्ने बित्तिकै टिकटकले त्यसलाई लाखौं मानिसलाई देखाउँछ भन्ने सोच्नु गलत हो।
ल, अब हेरौँ एउटा भिडियो कसरी भाइरल बन्छ। जब कुनै भिडियो अपलोड हुन्छ, टिकटकले त्यसलाई सुरुमा 100देखि 300 जनाको सानो ग्रुपमा टेस्ट गर्छ। यदि त्यो ग्रुपले भिडियोमा राम्रो रियाक्सन दियो, मतलब लाइक गर्यो, कमेन्ट गर्यो वा पुरै हेर्यो भने तब मात्र एल्गोरिदमले त्यसलाई अझ धेरै मानिसलाई देखाउँछ। अनि दुःखको कुरा, धेरैजसो भिडियोहरू यही पहिलो परीक्षामा फेल हुन्छन्।
ओके, त्यसो भए त्यो सानो टेस्टमा पास हुन के गर्नुपर्छ त? एल्गोरिदमले एउटा भिडियो राम्रो छ कि छैन भनेर कसरी थाहा पाउँछ? यसले मुख्यतया चारवटा कुराहरूलाई हेर्छ, जसले भिडियो कति मान्छेसम्म पुग्छ भन्ने निर्णय गर्छ। ल, अब एक एक गरेर तिनलाई बुझौँ।
यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोला है। सबैभन्दा महत्त्वपूर्ण, मतलब नम्बर 1 फ्याक्टर भनेकै वाच टाइम हो। सिधा कुरा छ, मान्छेले भिडियो जति धेरै समय हेर्यो, टिकटकलाई त्यति नै राम्रो सङ्केत जान्छ। भिडियो पुरै हेरे भने एल्गोरिदमले सोच्छ, वाउ, यो भिडियो त गजब रहेछ। तर बीचमै छोडे भने खेल त्यहीँ खत्तम।
वाच टाइम त भइहाल्यो, त्यसपछि आउँछ एन्गेजमेन्ट, मतलब लाइक, कमेन्ट, सेयर अनि सेभ। यी सबै भनेको एल्गोरिदमलाई पठाइएको सिग्नल हो। जति धेरै मान्छेले भिडियोसँग अन्तर्क्रिया गर्छन्, एल्गोरिदमले त्यति नै बुझ्छ कि यो कन्टेन्टमा दम छ, मान्छेहरूले मन पराइरहेका छन्, अनि त्यसलाई अरूलाई पनि देखाउँछ।
टिकटकको दुनियाँमा पहिलो 3 सेकेन्ड भनेको सबै थोक हो। साँच्ची, यही 3 सेकेन्डले भिडियो चल्छ कि चल्दैन भन्ने निर्णय गर्छ। सुरुवात नै फिक्का भयो भने स्वाइप, दर्शक अर्को भिडियोमा गइहाल्छन्। त्यसैले सुरुमै एउटा यस्तो शक्तिशाली हुक चाहिन्छ जसले मान्छेलाई रोक्न बाध्य गरोस्।
समाप्ति दर अथवा कम्प्लिसन रेट भनेको कति प्रतिशत मान्छेले भिडियो सुरुदेखि अन्त्यसम्म हेरे भन्ने हो। अनि यहाँ एउटा गजबको ट्रिक छ। छोटा भिडियोहरू, मानौँ 7देखि 15 सेकेन्डका, मान्छेले दोहोर्याएर हेर्छन्। यसो हुँदा त कम्प्लिसन रेट 100% भन्दा पनि माथि जान्छ। यो त एल्गोरिदमको लागि ज्याकपट जस्तै हो।
ल, थ्योरीको कुरा धेरै भयो, अब सिधै एक्सनमा जाउँ। यहाँ सातवटा यस्ता प्रमाणित तरिकाहरू छन् जुन आजैबाट लागू गरेर आफ्नो भिडियोको पहुँच बढाउन सकिन्छ।
ल, ध्यान दिएर सुन्नुहोस् है। 1, सुरुको 3 सेकेन्डमा दिमागै हल्लाउने हुक राख्नुहोस्। 2, ट्रेन्डिङमा जे छ त्यही साउन्ड समात्नुहोस्। 3, भिडियो छोटो मिठो बनाउनुहोस्, 7देखि 15 सेकेन्ड काफी छ। 4, एउटै विषयमा भिडियो बनाउनुहोस्। 5, निरन्तरता, सकिन्छ भने हरेक दिन एउटा पोस्ट। 6, कमेन्टमा प्रश्न सोध्नुहोस्, दर्शकलाई बोल्न लगाउनुहोस्। अनि 7, क्वालिटी, भिडियो र अडियो सफा हुनैपर्छ।
के गर्ने भन्ने त थाहा भयो, तर के नगर्ने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। अब हेरौँ धेरैले गर्ने केही सामान्य गल्तीहरू र हाम्रो अन्तिम रणनीति के हुनुपर्छ जसले दीर्घकालीन सफलता दिलाओस्।
यहाँ हेर्नुहोस् त, एकदमै प्रष्ट छ। एकातिर छन् गल्तीहरू, लामो अल्छी लाग्दो इन्ट्रो, जे पायो त्यही विषयमा भिडियो अनि आज पोस्ट गरेर एक हप्ता हराउने बानी। अर्कोतिर हेर्नुहोस्, सुरुमै धमाकेदार हुक, एउटै विषयमा निरन्तरता र हरेक दिन पोस्ट गर्ने तालिका। यही हो सफलताको बाटो।
एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो लक्ष्य एउटै भिडियो भाइरल बनाउने मात्रै होइन, त्यो त क्षणिक हुन्छ। खास लक्ष्य त हो एउटा बलियो च्यानल बनाउने, जहाँ दर्शकहरू बारम्बार फर्किएर आउन्। यो दिगो वृद्धिको लागि हो।
त्यसैले यदि अहिले भिडियोमा 0 भ्युज आएर निराश हुनुभएको छ भने चिन्ता नगर्नुहोस्। यो खेलको नियम बुझेपछि सबै सम्भव छ। याद राख्नुहोस्, टिकटकमा सफलता भनेको कुनै जादुको छडी होइन।